कोशी प्रदेश सभा अर्थ समितिले झापा र कोशी गाउँपालिकाका दुई विकास आयोजनामा बढ्दो जनगुनासोपछि स्थलगत अनुगमन गर्ने निर्णय गरेको छ। ठूलो रकम खर्चिएका आयोजनाको प्रभावकारिता र कमजोरी पहिचान गरी सरकारलाई जनउत्तरदायी बनाउन अनुगमन अघि बढाइने समितिले जनाएको छ। कोशी प्रदेश सभा अर्थ समितिले प्रदेशका दुई विकास आयोजनाहरूको स्थलगत अनुगमन गर्ने भएको छ। विशेष गरी झापाको गौरादह स्थित गौरादह पोखरी र कोशी गाउँपालिकाको रिफ्रेसमेन्ट सेन्टरको विषयमा व्यापक जनगुनासो आएपछि मंगलबार बसेको समितिको बैठकले स्थलगत अनुगमन गर्ने निर्णय गरेको हो। ठूलो धनराशि खर्च गरेर बनाइएको आयोजनाहरूका बारेमा जनगुनासो बढेपछि अनुगमन गर्न लागि समितिले जनाएको छ। आयोजनाहरूको स्थलगत अनुगमन गरेर आयोजनाका कमजोरी पत्ता लगाउने र प्रदेश सरकारको ध्यानाकर्षण गराउने कोशी प्रदेश सभा अर्थ समितिका सभापति विनोद बान्तवाले जानकारी दिनुभयो।
विशेष रूपमा चाहिँ ठुला आयोजनाका रूपमा लिएको हामीले जस्तो पर्यटन सम्बन्धीको लियौँ, कृषि सम्बन्धीको लियौँ। विशेष रूपमा चाहिँ अहिले हामीले झापा जिल्लाको गौरादह भन्ने ठाउँमा निकै ठुलो लगानीको एउटा पोखरी छ अरे, तर काम कति के भएको छ थाहा छैन। धेरै जनगुनासो आइसकेपछि त्यो पोखरीलाई हामी एउटा भ्रमणमा जान्छौँ र हेर्छौँ। त्यसपछि हामीले चाहिँ एउटा यो कोशी गाउँपालिकामा रिफ्रेसमेन्ट सेन्टर भनेर चाहिँ खोलिया छन् अरे, त्यो पनि अलपत्र छ भन्ने सुनियो। त्यसको पनि हामीले चाहिँ निरीक्षण गर्ने र त्यहाँ हामीले गाउँपालिका अध्यक्ष, सम्बन्धित निकाय सबैसँग एउटा छलफल गरेर सरकारलाई लिखित रूपमा दिने हामीले पास गऱ्यौँ।
प्रतिफलविहीन क्षेत्रमा लगानी गरेर प्रदेश समृद्ध नहुने समितिको ठहर छ। दलगत स्वार्थभन्दा माथि उठेर सरकारको कामको समीक्षा गरिने सभापति बान्तवाको भनाइ छ। सरकारलाई जनउत्तरदायी बनाउन अब प्रभावकारी रूपमा अनुगमन अघि बढाइने समितिले जनाएको छ।